कुरा मलाई मेरो फ्यामिलीलाई बिचरा याद पनि छैन, बट जोजोलाई सब कुछ याद छ होइन। सो त्यही कुराहरू पनि भएको छ मेरो लाइफमा। अनि त्योपछि तर पनि मेरो फ्यामिलीले मलाई एक्सेप्ट गरेर है गाइज, मलाई माया गर्नुहुन्छ है।
सो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome or welcome back to my YouTube channel. बिहान बिहान के हो पासाङ सनग्लास लगाएर भन्दै हुँदैछ होला। आजकल चाहिँ पासाङ चाहिँ फेरि। So yeah guys, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि एकदमै सन्चै छु तपाईँहरूको माया, तपाईँहरूको सपोर्टको वजहले। अब कति धेरैजना त अब एकदमै अब स्याड हुनुहुन्छ होला, अनि कतिजना एकदम ह्याप्पी हुनुहुन्छ होला। बट जिन्दगीमा ह्याप्पी नै बस्नु है। अब दुःख बिमार भनेको त सबैलाई आइबस्ने कुरा हो होइन। कतिजनालाई ज्वरो आइरहेको होला, कतिजनालाई के होला, तर it's okay, it's okay, it's okay. जिन्दगीमा पोजिटिभिटी भरौँ। अनि त्यही हो, म पनि यति सन्चो त छुइनँ, यति गुड, यति ह्याप्पी पनि छुइनँ, बट अलवेज मर्निङ स्टार्ट चाहिँ ह्याप्पीले नै गर्नुपर्ने हुन्छ जस्तो फिल हुन्छ कि मलाई। सो या गाइज, अनि कति धेरैजनाले लाइक मतलब के के धेरै कमेन्ट्सहरू गर्नुभएको छ। सो आजको यो भिडियोमा चाहिँ Q&A रहेको छ, तर त्योभन्दा अगाडि म जानेछु जिम। सो या गाइज, म चाहिँ अहिले अलिकति मेरो फिटनेसतिर पनि ध्यान दिँदैछु, बिकज एज पनि पुग्दैछ, अनि एज अनुसार अलिकति खुदलाई मेन्टेन गर्नु बहुत जरुरी छ है आजको डे टु डे लाइफमा। पहिला त त्यस्तो पर्थेन, किनकि पहिलाको भनेको सब कुछ अर्ग्यानिक, सब कुछ हावा पनि मिठो, सबै हावापानी सबै राम्रो होइन। तर अहिले त तपाईँहरू सबैजनालाई थाहा छ, हावा पनि पोल्युसन भन्छ, पानी पनि के भन्छ। सो त्यही भएर यो जेनेरेसनमा चाहिँ आफूले आफूलाई फिट राख्नु जरुरी छ। त्यही चाहिँ म चाहिँ फाइनली अहिले राख्दैछु है। सो त्यही भएर yeah guys, good morning everyone. नयाँ दिन नयाँ भ्लग सुरुवात भइसकेको छ, रमाइलो गर्नुपर्ने हुन्छ र आज के के हुन्छ, कस्तो हुन्छ हेर्नु होला। बिकज यस, अझै एउटा गुड न्युज पनि म भन्नु चाहन्छु गाइज। मलाई फेरि पनि आज KFC ले लाइक मतलब उहाँहरूको, के भन्छ, कोलाबोरेसनमा इन्भाइट गरिरहेछ and I am very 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 happy that अब KFC ले मलाई फेरि सेकेन्ड चान्स दिइरहेको छ। कुछ कुछ तो बात हुआ होगा, सो त्यही भएर सेकेन्ड चान्स आइरहेछ and I am very much happy. So thank you so much KFC team for like selecting my profile है। त्यस्तो हो नि त, अब हाम्रो कति कन्टेन्ट क्रिएटर कति धेरैजना छ, तर अब मेरो नाम पनि सिलेक्ट भएकोमा I am very much happy. So yeah guys, यसरी नै मर्निङको सुरुवात गरिसकेको छौँ।
कस्तो घाम लागेछ।
सो या गाइज, हाम्रो आमाको चाहिँ गर्मी महिनामा चाहिँ यति बेसी पसिना हुन्छ, यति बेसी पसिना हुन्छ, अब के भन्नु होइन। सो आमाले चाहिँ बिहान उठेर पुरा क्लिनिङतर्फ लाग्दैछ, किनकि थाहै छ अहिले घरमा चाहिँ यस्तै हो गाइज, जति क्लिन राख्यो भने पनि एकैछिनमा नि धुलो धुलो। सायद बाटोको सामने घरहरू नजिक भएर होला कि के होला, तपाईँहरूको पनि यस्तो हुन्छ कि हाम्रोमा? घाम लाग्यो मजाले, सो त्यही भएर लुगाहरू पनि सुकाउने अरे। सो आमाहरूले पुरा बिस्तर, बेडसिटहरू सबै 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 जोजोहरूको रुमहरूबाट लिएर सबै, किनकि गरममा जिउबाट पसिना निस्केको हुन्छ होइन गाइज। सो त्यही भएर चाहिँ यसरी सुकाउनु जरुरी छ। अनि घाममा दियो भने चाहिँ सायद अब त्यही केही किटाणुहरू मर्छ होला, त्यही सबैजनाले त्यस्तै गर्छ होइन। सो त्यही भएर हामीले पनि सबै रुमहरू क्लिन गर्दैछ आमाले। आमा, यो त मैले एक्लै त कहाँ सक्छु र त, यत्रो 10-15 केजीको। यस्तै हो भाइ। आज चाहिँ फेरि घाम चाहिँ गाइस कुछ अलगै, 10-15 बजे जस्तो नि आमा?
10-15।
मतलब कति बहुत बेसी टाइम भयो जस्तो क्या, घाम चाहिँ यस्तो कडा लागेको छ आज बिहानै है। गाइस, यो चाहिँ तपाईँहरूलाई अपडेट चाहिँ 7 बजेको दिँदैछु, तर घाम चाहिँ यति बेसी लागिसकेको छ अहिले नै। ल, अहिले भेटौँ तपाईँहरू सबैजनालाई। अब म यो दर्शनालाई उठाएर उता घाममा पुऱ्याउनु पर्छ। आम्बो, यस्तो भारी छ क्या यो। So strong. चलो काम करते हैं गाइस। के भयो त, सनग्लास लगाएको? चलो, चलो। म नि जोजोको गाडी पुगेको त यहीँ रहेछ।
टाङ्न त्यहाँ टुप्पामा।
अरे, के गरेको क्या त? हो, सो या गाइस, घरको काम चाहिँ यसरी नै स्टार्ट हुन्छ बिहान बिहान। मैले आमालाई जस्ट यसो हेल्प गरेको। अब म जान्छु जिम, अनि तपाईँहरूको जिम पुगेर भेटौँ। आमा, तपाईँ यस्तो गर्दैछ भने चाहिँ पर्दा पनि सबै चेन्ज गरिदिनु न, मेरो रुमको पर्दाहरू चेन्ज गरिदिनु। अरे किन भोलि? तपाईँले धुलाउनु त पर्दैन।
धुलाउनु पर्दैन।
वासिङ मेसिनमा हाल्ने त हो।
हालिरहेको छ, अझै यिनीहरू हाल्नुपर्ने।
गाइस, अहिले हेर्नु न, हाम्रो घरमा यस्तोहरू पनि एड गरेको छ। यो पुरानो जमानाको उयोहरू, किनकि यो दिदीहरू पुरानो जमानाको हो नि त, सो त्यही भएर पुरानो जमानाको ड्रेसिङ आएन।
पुरानो जमानाको राम्रो छ।
मेरो हेर्नु कस्तो दामी छ। के चाहिँ?
आफूको यस्तो बनाउने हुन्छ।
दिदी बहिनी कम्पिटिसन। अरे अहिले अहिले फ्याँक्नु न। गाइस, बिहान बिहानको कामहरू। अहिले गाइस, हाम्रो घरमा चाहिँ उयो के भन्छ, जो जसले कति भेजिटेबल्स अरे। ल, लाइट छैन क्या आमा? लाइट गएछ। ठिक भनेको थियो भेनाले लाइट जान्छ भनेर। त्यो टिभीहरू बन्द गरिदिनु। चलिएको। यो चाहिँ मैले अस्ति किनेर लिएर आएको, ओन्ली इन कति तपाईँहरू गेस गर्नु होला, 100 रुपिसमा किनेर लिएर आएको यो मैले। यसरी टक्कै सन्दीप दाजु चाहिँ उयो डेली यो फ्रुट्सहरू खान्छ नि त, भेजिटेबल पो भनेको, फ्रुट्सहरू खान्छ नि त, सो त्यही भएर क्या यो टक्क राखिदियो फेरि राम्रो हुन्छ जलो।
दुध उमाल्यो?
दुध उमालेरै भइसक्यो। आमा, जहाँ पनि जहाँ कपडा ही कपडा फैला हुआ है यार। गाइस, तपाईँहरू पनि रुम चाहिँ बेसी नबनाउनु है, मेन्टेनेन्स गर्नु गाह्रो छ। सो मच कपडा निड एन्ड सो मच सफा गर्नुपर्छ।
यो तेरो ज्याकेट चाहिँ।
कहाँको?
उसले के अरे, सानो बहिनी।
कहिले ल्याइदिएको?
हिजो अस्ति दिएको थियो अरे ममलाई। आमाले। मम त आउँछ के अरे, भोलि अरे, हिजो ल्याएको।
ए, ओके, ओके, ठिक छ। तर पनि काम चलिरहनुपर्छ। ए, मेरो आधा वर्कआउट त यहीँ भइसक्यो। अरे, सबैको रासन आफ्नो आफ्नो डिपार्टमेन्ट हुन्छ नि त। साँच्चै गाइस, आजकल चाहिँ हामीलाई आँटा चाहिँ किन्नु पर्दैन है, रासनमै आँटा पाइहाल्छ। चलो, उठाओ। ए, भात खाएको के काम? जानु। यति पनि बोक्नु नसक्ने। देखो, म एउटा हातले बोक्दैछु। सो गाइस, म चाहिँ जिम आइपुगिसकेको छु and let's start workout. बाँदर जस्तो देख्छु। तिम्रो मनैमा मनैमा। सो गाइस, म चाहिँ आउने बित्तिकै आफ्नो लुगाहरू धुलाउनुलाई वासिङ मेसिनमा हालेको। अब आइपुग्यो यार गाइस, आज हातको गरेको। सो गाइस, म चाहिँ केएफसीको प्रमोसन गरेर पनि आइपुगिसकेको छु। तर हेर्नु न, भ्लगै गर्नु बिर्सेछु यार। आज यस्तो गर्मी थियो, तपाईँहरूको ठाउँमा के कस्तो थियो, प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। यति बेसी गर्मी थियो, अनि त्यही भएर म अलिक ढिलो ढिलो पनि गएको थिएँ क्या। सो त्यही भएर अहिले चाहिँ म पुगेको छु एन्ड क्रक्सलाई बाहिर राख्नुहुन्न, घामले कचाकुचुक कचाकुचुक बनाउँछ क्या। अनि मैले अलिकति, लाइक यति बेसी पाउँछ नि त, अनि त्यही भएर मलाई खानु उयो नसकेर मैले फेरि यो दाइले पनि भ्लग गर्दैछ हो। अब एउटा दुइटा, एउटा दुइटा मात्रै पिस खाएर अनि त्योपछि चाहिँ मैले चाहिँ आमाहरूलाई ल्याइदिएको केएफसी। साँझ परिसकेको छ, पूजाको टाइम टेबल पनि भइसक्यो। आमा, ओ आमा, लो, पूजाको टाइम पनि भइसक्यो। आमाले के गर्नु हुँदैछ? पुरा मिलाएको जस्तो छ आमाले रुमहरू च्याट्ट पारेछ। यहाँ रुमहरू सफा गरिसकेको रहेछ। सो सो तपाईँहरूले एकदमै धेरै क्वेसन गर्नुभएको छ, अब म त्यसको एन्सर दिन्छु छिटो छिटो है। त्योभन्दा अगाडि म यहाँ आमाहरूलाई देखाउँछु। आमा खोइ छैन तल। लो सिलगढी त झन् कस्तो, ल यहाँ आउनु न।
म लुगा उठाउँदैछु। के ल्याइदियो? उठाउँछु।
तपाईँ नि पापालाई।
के हो? गरम गरम लिएर आएछ त।
खै खोलेर हेर्नु। म त एक पिस मात्रै खाएको।
एक पिस मात्रै खाएको। खाइसक्छ?
अब तपाईँ दुईजना छिटो छिटो, त्यही भएर तातो तातो खानु।
अब पापा गएर खाइदिनु।
ल राख्नु राख्नु तलतिर। थाक्यो गाइज, फुल अन टायर्ड, हालत पनि यस्तो भइरहेछ। हेलो एभ्रिवान, नमस्ते छ सबैजनालाई। आजभोलि चाहिँ मेरो दिन यसरी नै बितिरहेछ है। सो आउँदैछ, सो यो देख्दैछ। सो मलाई चाहिँ मेरो जिउमा I think म ठिकै छ, मेरो ट्रेनरले भन्छ होइन। सो यो पार्ट चाहिँ मेरो एकदम लिन हुँदै जाँदै थियो क्या गाइज। अनि तपाईँहरू सबैजनालाई थाहै छ, because our family is from diabetes family, अनि डायबिटिज भनेको जेनेटिक हो, अनि त्यो सारिन्छ क्या, अब यस्तो सिफ्ट हुन्छ। अनि मलाई पनि डर भयो कि मेरो उयो रुटिन हुन्थ्यो नि गाइज, डेली रुटिन चाहिँ लाइक मतलब यति नराम्रो कि यति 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 नराम्रो भइसकेको थियो। सुत्ने उठ्ने भ्लग गर्ने, सुत्ने उठ्ने भ्लग गर्ने, खाने, यता घुम्ने उता घुम्ने। सो त्यही भएर पनि मैले सोचेको कि होइन यार, अलिकति भयो भने पनि त्यही पुरा जिउ एब्सहरू बनाउँछु भनेर होइन, तर नर्मली यसै आफूलाई फिट राख्नुको लागि है। सो त्यही भएर नै मेरो डे टु डे लाइफ चाहिँ यसरी चलिरहेछ। अनि भर्खरै KFC को कोलाबोरेसन पनि गरेर आएको। I'm very much happy that तपाईँहरूको माया, तपाईँहरूको सपोर्टको वजहले आजभोलि यस्तो कामहरू पाउँछ है, जस्तो गर्नु पनि मिल्छ। अनि खुसी पनि लाग्छ, तपाईँहरूको माया नै हो। अनि जे गऱ्यो भने पनि तपाईँले यति सपोर्ट गरिदिनुहुन्छ, एप्रिसिएट गरिदिनु हुन्छ है। सो स्टार्टिङबाट कुरा गरौँ। मलाई एकदमै धेरै, मैले तपाईँहरूको कमेन्ट्सहरू पढिरहेको छु होइन, पढ्दैछु। अनि कति धेरैजनाले चाहिँ अब कन्फ्युज हुनुहुँदैछ कि लाइक मतलब के हो, कस्तो हो, यो के भिडियो हो, हामीले बुझेको छैन। सबको सबै धीरज छ, फेरि प्रियङ्का छ, सबैजना छ, यो के हुँदैछ, we are confused Pasang भाइ भन्दैछ होइन। सो या गाइज, मेरो पनि एउटा गल्ती हो, मैले एउटा छुट्टै भिडियो बनाएर चाहिँ अनि त्यसको बाद अपलोड गरेको भए ठिक थियो जस्तो लाग्यो है। तर म पनि गान्डु नै हो, मेरो पनि माइन्ड माइन्डिङ नगरेर म सिजलिनको नाटक गरिहाल्यो भन्छ फेरि, सिजलिनबाटै सिकेको, my mind is not minding भन्ने होला। अनि आजकल त ट्रेन्ड पनि होला त्यो सायद है। सो सबसे फर्स्ट म एउटा क्वेसनको एन्सर दिनु चाहन्छु कि तपाईँको जोजोको बिहा चाहिँ कहिले भएको पासाङ भाइ, अनि हामीलाई अलिकति एक्सप्लेन गरिदिनु न, अनि हामीहरू पनि अलिकति कन्फ्युज हुनेछ तपाईँको भिडियो हेरेर, इन ए पोजिटिभ वे है। कसले पनि नराम्रो वेले केही पनि कमेन्ट्स गरेको छैन, सबैजना पोजिटिभ वेले कमेन्ट्स गरेछ र सबैजनाको अब त्यो कन्फ्युजन नै म दूर गर्नुको लागि आज यो मोस्ट आस्क्ड क्वेसन गरिरहेको छु होइन। सो सबसे फर्स्ट म भन्नु चाहन्छु कि हाम्रो जोजोको चाहिँ बिहा चाहिँ 2024 फेबमा भएको है, अनि फेब्रुअरीमा भएको, त्यही भएर जाडो महिना पनि थियो, अनि त्योपछि लोछार पनि थियो। अनि सो त्यसरी नै भाउजूको, अब तपाईँहरू सबैजनालाई थाहै छ भाउजू एब्रोडमा बस्नुहुन्छ। सो त्यही भएर भाउजूको पनि छुट्टी ट्याक्क मिलाएर अनि त्योपछि यस्तो यस्तो प्रोग्रामहरू स्टार्ट भएको थियो। यो पुरा सडनली भएको, यो जे पनि भएको, यो तारिक सारिक निक्लेर सब कुछ सडन भएको, हामीहरू पनि प्रिपेयर थिएन। त्योपछि त्यस्तो त्यस्तो त्यसरी नै भयो। एन्ड I hope तपाईँले वेडिङको भ्लग्सहरू हेर्नुभयो। अनि लाइक सबैजनाले भन्नुभएको छ कि अरे बिहा त क्या राम्रो भएको थियो रहेछ, किन यति ढिलो भ्लग अपलोड गर्नुभएको, यस्तो यस्तोहरू कमेन्ट्सहरू कति धेरै आइरहेछ। अब त्यसको एन्सरहरू पनि म दिँदै जान्छु। तर तपाईँहरू सबैजनालाई थाहा हुनुभयो होला कि हाम्रो जोजोको बिहा चाहिँ कति तारिक भएको थियो भनेर। लाइक तारिक I don't know exact तारिक, बट मैले यता भ्लग एडिट गर्दाखेरि उयो गर्दा हेर्दाखेरि चाहिँ 24th, 2024मा फेब्रुअरीमा भएको रहेछ है, फेब्रुअरीमा भएको रहेछ होइन, भएको थियो। अनि अझै सेकेन्ड क्वेसन, जोजो र भाउजूको चाहिँ लाइक मतलब
बेबी पछिको बिहा हो भन्नुभएको छ, होइन? कति धेरैजनाले, जति पनि अब न्यू भ्युवर्स हुनुहुन्छ है, उहाँहरू चाहिँ कन्फ्युज भएर, अनि म तपाईँहरूलाई यो एन्सर दिन चाहन्छु कि होइन, जोजोको बिहा चाहिँ पहिला नै भएको, अनि जोजोको चाहिँ मागी बिहा हो। अनि त्यही भएर चाहिँ लाइक, मतलब बेबी पछि होइन, बेबी चाहिँ पछि आएको, फर्स्ट चाहिँ बिहा भएको है। सो तपाईँले बुझ्नु भइसक्यो होला कि हाम्रो यो वेडिङको भ्लग चाहिँ अलिकति ओल्ड थियो, अनि त्यही भएर मेरो साथीभाइहरू सबैजना थियो, तर वाङदी चाहिँ थिएन, बिकज वाङदी त्यो समयमा विदेशमा थियो। लाइक फर्स्टै गएको थियो होला जस्तो लाग्यो कि। यस, गएको 1 महिना बाद नै भएको, किनकि वाङदी I think November या डिसेम्बरमा गएको, अनि त्यसमै भइहालेको के, फर्स्ट जाँदाखेरि नै भएको हो। अनि त्यही भएर सबैजना छ। अनि त्यही हो। अब हेर्नु तपाईँहरूले, हामीहरू, के भन्छ, जन्ती जाँदाखेरि पनि साथीमा सिर्फ धीरजलाई लैजानु पायो, किन भन्दाखेरि सबै सडन भएको क्या। अब हामीले फ्यामिलीहरू, अब तपाईँहरू सबैजनालाई थाहै छ, यहाँबाट, इन्डियाबाट अब हामीलाई नेपाल जन्ती लिएर जाँदाखेरि अब त्यहाँको ट्राभलिङ्सको खर्च, अनि त्यसपछि यति धेरैजना अब होइन, अलमोस्ट कति गाडी लगेको थियो, एक, दुई, तिन, चार, पाँच, छ, सातवटा गाडी, तर आउँदाखेरि फेरि मान्छे पनि आउँथ्यो त्यहाँबाट होइन। सो त्यस्तो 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 मिलाएर चाहिँ अलिकति हाम्रो त्यस्तो भएको थियो है। तर साथीभाइहरूले बुझ्यो, तर पिका चाहिँ एकदम रिसाएको थियो त्यो टाइममा। सो यो हो। अनि जोजोको बिहा चाहिँ के हो, मतलब भगाएर हो कि यो हो, जोजोको चाहिँ एकदम फ्यामिलीहरू मिलेर नै यस्तो यस्तो टाइपको बिहा हो। तर म पनि त्यो टाइममा गाइज, म टु बी अनेस्ट, म पनि भन्छु कि म त्यो टाइममा यस्तो मतलब भ्लग खतरा गर्नु जान्थेन क्या। त्यो टाइममा अब मेरो कति के हो, कुछ त्यस्तै थियो कि, त्यही भएर मैले भ्लग्सहरू पनि त्यस्तो गरेको रहेछ क्या। अहिलेको समयमा त्यो भएको भए चाहिँ नि गाइस, कसम भनेको पासाङ मोक्तानको आइडिया यस्तो चल्थ्यो र पासाङ मोक्तानले त्यस्तो ब्युटिफुल्ली प्रेजेन्ट गर्थ्यो कि तपाईँहरूलाई भ्लग। तर I hope मजै लाग्यो, राम्रै लाग्यो भनेर है। अब कति धेरैजनाले चाहिँ एउटा कमेन्ट्स गर्नुभएको छ कि बिहाको भ्लग चाहिँ तर किन यति ढिलो, सबैजनाको एउटा त्यो कमेन्ट्स कि बिहाको भ्लग चाहिँ किन यति ढिलो है गाइज। म तपाईँहरूलाई भन्न चाहन्छु, यसको एन्सर नै सबैजनालाई वेटमा थियो होइन, बिहाको भ्लग चाहिँ किन यति ढिलो, तपाईँहरूले किन यति ढिलो हालेको, बरुभन्दा सेरा 5-10 वर्ष पुगेर हालेको भए पनि हुन्थ्यो। अब त्यस्तो त्यस्तो कति धेरैजना अब मेरो डेली भ्युवर्स जो हुनुहुन्छ, जसले मलाई डेली माया गर्नुहुन्छ, उहाँहरू त झन् मसँग रिसाएको छ कि यो भिडियो मैले हाल्यो तर पनि अब यस्तो यस्तो हामीलाई भनेन भनेर होइन गाइज। सो 2024 मा तपाईँहरू सबैजनालाई याद छ होला, मैले मार्चबाट चाहिँ भ्लग अपलोड गर्नु बन्द गरेको थियो। मार्च या अप्रिलदेखि बन्द गरेको थियो। अनि मैले भनेको पनि थियो कि गाइज, मेरो लाइफमा एकदमै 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 नराम्रो कुरा भएको थियो भनेर, जसको गल्ती चाहिँ म मेरो आफ्नो आफूलाई मान्छु म होइन। ओभर चाइल्डिस नेचरको कारणले अनि अब सबैजनालाई ट्रस्ट गर्नुको कारणले या कसैलाई पनि ब्लेम चाहिँ गर्दैन। I think त्यो सबै कुछ मेरै कारणले हो, बिकज 2023 या यसको बिचमा म ओभरै ओभर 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 मेरो फ्यामिलीको कुरा नसुन्ने भएको थियो म। अनि त्योपछि म एकदम क्लबिङहरू गर्ने, डेली पार्टी गर्ने, अनि एकदम आफ्नो आफूलाई नै खतरा अब म यस्तो सोच्ने भएको थियो, लाइक भएको थियो होइन, भइसकेको थियो। अब हुन्छ नि, सानो उमेरमा पैसाहरू देखेर अब बाउआमाको ट्रस्ट तोडेर मैले अब कति कुरा नगर्नु जो थियो मैले त्यही गरेँ होइन। अनि कति कुरा मलाई मेरो फ्यामिलीलाई बिचरा याद पनि छैन, बट जोजोलाई सब कुछ याद छ होइन। सो त्यही कुराहरू पनि भएको छ मेरो लाइफमा। अनि त्योपछि तर पनि मेरो फ्यामिलीले मलाई एक्सेप्ट गरेर है गाइज, मलाई माया गर्नुहुन्छ है। सो त्यही हो गाइज, कति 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 कुरा मेरो फ्यामिलीलाई थाहा पाएर पनि अब उहाँहरूले नथाहा पाएको जस्तो गरेर मलाई एक्सेप्ट गरिरहेछ, मेरो गल्तीहरूलाई छुपाएर हुन्छ नि, मलाई माया गरिराख्नु भएको छ। सो त्यही हो, सायद मैले त्यही चिजबाट लेसनहरू सिकेर right now I am here होइन, तपाईँहरूको सामने बोलि पनि रहेको छु होइन। सो म तपाईँहरूलाई त्यही पनि भन्न चाहन्छु कि यो बिहाको भ्लग नहाल्नुको रिजन पनि त्यही हो गाइज। एउटा समय यस्तो आउँछ गाइज, यस्तो कि तपाईँले कहिले सोचेको पनि हुँदैन भन्छ नि, बुरा वक्त। मेरो बाउले मलाई त्यो समयमा त्यही भनेको थियो क्या, ज्यादा दुध उम्लियोपछि एक दिन पोखिनुपर्छ नानी। अनि I think this is यो हो तेरो अहिले जो हुँदैछ नि, यो तेरै कारणले हो र तैँले यो भुक्तिनु पनि पर्छ भनेर है। सो म के भन्नु चाहन्छु भन्दाखेरि एकदमै लाइफलाई मैले यो मेरो जिन्दगी यसरी नै चल्ने रहेछ भनेर मैले हिँड्दै थिएँ क्या। बट लाइफ त्यसरी चल्थेन रहेछ। अब मैले एक्सप्लेन गर्नु नजानेको हो कि के हो, ओभरै ओभर, कुछ ओभरै क्या। आफ्नो आफूलाई मैले कहाँ पुऱ्याइसकेको थिएँ क्या, एकदम नराम्रो बाटोमा पुऱ्याइसकेको थियो। तर अहिले अलिकति फिल हुन्छ, ए त्यस्तो नगरेको भए ठिक थियो रहेछ है, त्यही नगरेको भए ठिक थियो रहेछ है भन्ने हुन्छ। तर सबैजनासँग गल्ती हुन्छ गाइज, होइन? सो त्यही थियो मेन रिजन। म 2024 भरि नै मैले भ्लग्सहरू अपलोड गरेन। अनि त्योपछि बिहाको भ्लग चाहिँ किन अपलोड गरेन भन्दाखेरि तपाईँलाई म एउटा कहानी बताउन चाहन्छु। कहानी बताउनु के चाहन्छु, अब जो रियल हो that is real, होइन? भाउजू पनि बिहाको लागि मात्रै छुट्टी मिलाएर आउनुभएको थियो। अनि त्योपछि भाउजू पनि फेरि ब्याक टु वर्क जानुभयो। अनि त्योपछि फेरि जोजो पनि ब्याक भाउजूसँग जानुभएको थियो। अनि फेरि मैले सोचेको थिएँ कि बिहाको भिडियो अपलोड गरेँ, फेरि बादमा क्वेसन आउँछ कि वेयर is your भाउजू भनेर। सो मलाई चाहिँ त्यो क्वेसन चाहिँ जोजोले पनि भन्यो कि फेरि वेयर is भाउजू आउँछ, बरुभन्दा भाउजू आउँछ अनि त्योपछि आरामले भिडियोजहरू अपलोड गर्दै जानु, अनि त्योपछि यस्तो हुन्छ, होइन? मेरो फ्यामिलीहरूले चाहिँ मलाई यति सपोर्ट गर्छ क्या। तर त्यो बिचमा अब जति पनि मेरो प्रब्लम्सहरू भयो त्यसमा चाहिँ अब मलाई मेरो फ्यामिलीले बहुत सपोर्ट गरेछ। तर मलाई एकदम गिल्टी थियो क्या, अब सरम गाइस हुन्छ नि, भित्रबाट सरम थियो कि म ला कसरी जोजोसँग के भन्नु। अब त्यो कम्युनिकेसन नै मसँग कट भइसकेको थियो। लाइक मलाई सपोर्ट त पुरा हो, मलाई फाइनेन्सियली मेरो अब यत्रो एक साल मैले केही नगर्दाखेरि मलाई फाइनेन्सियली, मेरो डिप्रेसनमा, मेरो जेमा पनि मलाई मेरो फ्यामिलीले सपोर्ट गरेको हो क्या। मलाई लाइक एउटा एक समय यस्तो आएको थियो कि गाइज, म सुसाइड एटेम्प्ट गर्नु आँटेको थिएँ क्या, टु बी अनेस्ट, यति खतरा। अब त्यही समयमा आफ्नो जो पार्टनरलाई चुज गरेको हुन्छ खुदले, हाँ म उहाँसँग बिहा गरेर म उहाँसँग दुनियाँ बिताउँछु भन्ने मान्छेले त मलाई यस्तो गरिदिन्छ भन्दाखेरि त है। सो बाहिरको त कुरा नै छोडिदियो कि उसले। त्योपछि चाहिँ मेरो फ्यामिली मेरो लागि अहिले एभ्रिथिङ हो। अहिले मलाई उहाँहरूले यहाँ नजा नानी भन्यो भने म जान्दिनँ पनि, अनि म फोर्स पनि गर्दिनँ। तर अहिले फेरि म ब्याक टु अलिअलि यताउता घुम्नु उम्नु जान्छु, तर पनि म एकचोटि चाहिँ घरमा कल गरिहाल्छु, आमा म यस्तामा छु, टेन्सन नलिनु, I'm good, I'm very good. So त्यस्तो समयमा चाहिँ मैले कहिले पनि क्वेसन गर्नु सकेन कि जोजोलाई can I upload your videos, wedding videos। अब बिचरा उहाँहरूलाई मैले यति ठुलो टेन्सन दिएको थिएँ कि गाइज, यति ठुलो टेन्सन दिएको थिएँ कि लाइक my father literally अब हुन्छ नि, उहाँ डाइरेक्ट 5 वर्ष ब्याक भइदियो क्या। अब हुन्छ नि, यति नराम्रो बिमार अब हुन्छ नि, अहिले म मेरो पापालाई यति टाढो टाढो लिएर जान्छु होइन, अनि त्यो टाइममा मलाई फिल हुन्छ कि because of me, because I did something जो मेरो बाउ आमाले भुक्थ्यो है। लाइक टोटली मेरो पापा यति दुब्लाइसकेको थियो। अब अचानक हेर्नु न, त्यही समयको भिडियोमा कति हेल्दी, कति गुड हुनुहुन्छ, तर अचानक मैले यस्तो लाइफमा यति ठुलो टेन्सन दिएको थिएँ उहाँहरूलाई, जो कारणले they are not happy है। कोही पनि खुस थिएन, no one, literally everyone is praying कि सब ठिक हो जाओस् छिटोभन्दा छिटो, अनि सबै सल्भ होस् है, त्यही सोच्दै थियो। अनि अब कहिले भगवान्, कहिले अरूलाई नराम्रो नगरेर होला गाइस, भगवान्ले सब कुछ ठिक पनि गरिदियो होइन, सबै राम्रो पनि भयो। तर पनि मेरो लाइफमा गिल्ट छ कि लाइक यस्तो भएको छ, यस्तो भयो होइन, यस्तो भयो। त्यही हो गाइस, जब यस्तो समय आउँछ नि तब you know कि के हो भनेर। सो त्यही हो मेरो रिजन कि मैले बिहाको भ्लग्सहरू पनि ढिलो अपलोड गर्यो है। अनि अचानक अब फेरि बादमा म जब युट्युबमा ब्याक हुनु थाल्यो, रिजन ब्याक भएको पनि कति पनि भएको छैन, तपाईँहरू सबैजनालाई थाहै छ, it's been little months होला, मन्थ्स या इयर पुग्न आँट्यो होला। अनि त्योपछि लाइक जोजो अनि भाउजू आउनुभयो। अनि त्योपछि जोजोले भन्यो यस्तो यस्तो हो, अब उस्तो हो, लाइफलाई बी सिरियस, लाइफलाई लाइफ लिएर हिँड भाइ। सो त्यही हो गाइस, त्यही रिजन हो। अनि मलाई प्लिज तपाईँहरूले मलाई माफ गरिदिनु होला, because of मेरो गल्ती है, मेरो फ्यामिलीलाई पनि केही नभन्नु होला कि यस्तो उस्तो यो भनेर होइन। सोसियल मिडिया हो, सोसियल मिडियामा हामीहरू हाँसेर बोलिन्छ, हामीहरू हाँसेर देखाउँछ, हामीले एभ्रिथिङ पर्फेक्ट देखाउँछ, बट कति कुरा त्यसमा पर्फेक्ट हुँदैन कि गाइस। कति कुरा म छुइनँ perfect. My family is perfect, कसम, they are perfect. They help me in everything क्या। मेरो गल्तीमा पनि मलाई साथ दिएको छ। मेरो अहिले लाइक मतलब म जहाँ छु नि, त्यहाँमा मेरो प्यारेन्ट्सहरूले मलाई कहिले पनि भन्दैन कि वा, मेरो छोराले यस्तो गरिसक्यो, उस्तो गरिसक्यो, मेरो छोराले यो गर्छ, त्यो गर्छ। तर मलाई हमेसा मेरो फ्यामिलीहरूले कम्प्लेन गर्छ, मेरो छोराले केही गरेको छैन, गर्नु बाँकी छ, अझै गर्नुपर्छ। सो त्यस्तो कि मलाई, म कहिले पनि मेरो फ्यामिलीलाई नेगेटिभ वेमा लिएर जानु मन छैन अब, किनकि बहुत कुछ सिक्यो मैले, बहुत कुछ देख्यो। अब त्यस्तो मोमेन्टमा पनि मलाई मुम्बई, गोवा, मेरो जोजोले मलाई मनाली, कति अब कहाँ कहाँ भन्नु तपाईँहरूलाई, अरुणाचल गरेको केही थिएन, सब फाइनेन्सियली मेरो जोजोले हेल्प गरेको। त्यो समयमा मेरो जोजो पनि कुन सिचुएसनमा थियो होला, मैले बुझ्दै बुझेन है। तर पनि म जोजो, I feel so depressed, म यहाँमा बस्यो भने अझै मलाई म पागल हुन्छ, म के गर्नु, यस्तो हुन्छ। So please give me space, give me time भन्ने गर्थ्यो। र मेरो जोजो आमाहरू कति रुन्थ्यो होला। अब एउटा यत्रो जवान भएको छोरा जसले चाहिँ म मर्छु, अब म मर्नु लागेको छ, यस्तो भन्ने सिचुएसन हुँदाखेरि त के भयो होला मेरो फ्यामिलीहरूलाई है, मैले अहिले त्यही सोध्छु। सो त्यही हो, अहिले पनि नटी त नटी नै छु म, बदमास त बदमासै छु, बट बहुत लिमिटमा छु आजकल म। I care for them, I love them. I think मैले यो फ्यामिली डिजर्भ पनि गर्थेन होला, बट भगवान्ले मलाई, होइन, तँ बदमास यही सिधा फ्यामिलीमा घुस अनि यिनीहरूको जिन्दगी बर्बाद गर भनेर नै मलाई यहाँ पसाएको जस्तो पनि लाग्छ कहिले कहिले है। तर होइन, सबैजनालाई आफ्नो छोराछोरीले जति बदमास गर्यो भने पनि, जति जे गर्यो भने पनि माया गर्नुहुन्छ है। सो त्यही हो गाइस, मलाई एकदमै म दुई हात जोडेर माफ माग्न चाहन्छु कि मेरो यो जति पनि बिहाको भिडियोमा चाहिँ अब तपाईँहरूले मलाई सोच्नुभयो कि के हो, कस्तो हो भन्नेमा। सो लाइफमा सबैजनाको एउटा एकदम यस्तो हुँदो रहेछ, यस्तो होइन। अब हुन्छ नि कहिले कहिले, हिउँ नपर्ने ठाउँमा पनि हिउँ पर्छ भन्छ नि। सो त्यही हो। I hope मैले तपाईँहरूको धेरै टाइम लिएँ होला, बट जति पनि मैले भनेँ, जति पनि मैले आज तपाईँहरूलाई बुझायो होइन, I hope तपाईँले पनि बुझ्नुभयो होला। And I'm really, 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 really sorry, जोजोको बिहाको भिडियो एकदमै ढिलो ढिलो आयो है। पहिला आएको भए त तपाईँहरूले कस्तो मस्ती गर्नुहुन्थ्यो होला, I know that. अहिले त मलाई एकदम मेरो नानाहरूले कल गरेर, "Oh, I'm got emotional, Pasang भाइ, त्यो भिडियो हेरेर यो फ्यामिली कति खुस भएको थियो यताउता है।" सो त्यो मोमेन्ट नै बहुत ब्युटिफुल मोमेन्ट थियो। अनि जे होस्, अब जो जोको बिहामा त्यस्तो रमाइलो भएन भने तपाईँहरूको माथि चाहिँ मलाई एकदम राम्रो केटीको, राम्रो के भन्नु होइन, एभ्री वान is राम्रो, एकदम everyone is perfect. अब चाहिँ म यो 2 सालभित्रमा I think म केही गरेर म सेटल हुन्छु। अनि अब 31 पुगेपछि चाहिँ म एकदमै बिहा गर्छु नै गर्छु गाइस है। 30, 30मा चाहिँ कहिले बिहा गर्नु हुँदैन भन्छ कि यस्तो हाम्रो लामा गुरुहरूले, बिकज पछाडि शून्य लागिरहेको हुन्छ, so don't married भन्छ होइन। सो 30मा चाहिँ बिहा गर्दैन, बट 31मा चाहिँ। बट अब चाहिँ I think म पनि डेटहरू गर्छु। मैले पिकालाई पनि भनेको छ, अब चाहिँ पर्फेक्टली म डेटहरू गरेर तपाईँहरूलाई पनि भिडियोजहरूमा अभियसली देखाउँछु कि इफ मैले गर्लफ्रेन्ड बनाएको छ भने, and I am very, very, very ready. अहिले चाहिँ म सक्छु अब म मेरो बुढी पाल्नु, मेरो नानी पाल्नु, एकदम मैले मेरो फ्यामिलीलाई पनि साइड बाई साइड मैले मेरो फ्यामिलीलाई पनि खुसी दिएर साइड बाई साइड मेरो आफ्नो फ्यामिलीलाई पनि मैले खुसी दिनु, लाइक आफ्नो भन्दाखेरि मेरो लाइफ पार्टनरलाई पनि मैले खुसी दिनु सक्छु जस्तो लाग्छ। I am very much ready now. अनि त्यही हो गाइस, अब पर्फेक्ट म्याचको लागि सर्चमा छु। Everyone need perfect match नि त अब होइन, आफ्नो म्याच भनेको चाहिँ अब बिहा भनेको it's not a joke, एकदम लङ टर्म जाने हो, अब दुःख सुखको साथी भन्छ होइन। सो त्यही हेरिरहेको छु, बुझिरहेको छु। इफ पाएको छ भने चाहिँ चट्टै म चाहिँ फेरि गाइस उयो के भन्छ अर्को सिनालाई गर्दैन, मलाई चाहिँ एकदम प्रपर वेमा हाम्रो तामाङ कल्चरमा जसरी बिहा हुन्छ होइन, एकदम धुमधाम गएर पोङहरू राखेर एकदम गएर ढिङढाङ धुमधाम सबै गर्नु मन छ। That is my like मतलब के भन्छ ड्रिम। अनि side by side like बुद्धिस्टको त गऱ्यो गऱ्यो, तर side by side I am very, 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 very passionate, like मतलब मेरो ड्रिम एउटा हो कि मलाई हिन्दू बिहा पनि रिचुअल गर्नु भन्छ। कसम, त्यो मण्डपमा घुमेर एभ्रिथिङ। सो त्यही हो गाइज, I hope तपाईँले बुझ्नुभयो होला। अनि केही गल्ती बोलेको छ भने I'm really sorry. So hope आजको यो भिडियो पनि मन पऱ्यो होला। मन परेको छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। सो बाई गाइज, तपाईँहरू सबैजनाको क्वेसनको एन्सर दियो, जो चाहिँ इम्पोर्टेन्ट थियो, basic same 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 question repeat भइरहेको थियो नि त, मलाई त्यही क्वेसनको एन्सर चाहिँ दिनु मन थियो। एन्ड I hope मैले सबैजनाको क्वेसनको एन्सर दियो होला। Love you all, love you all, my YouTube family. अब भोलि के हुनेवाला छ दिन, अहिले घरमा म, आपा अनि आमा मात्रै छ, एकदम रमाइलो हुँदैछ। फाइटिङ। हेर्नु होला भ्लग भोलिको, नबिर्सिनु होला। बाई।